स्वास्थ्य मन्त्रालयले शुक्रबार राजधानीमा विश्व स्वास्थ्य संगठन अन्तर्गत FCTC नामक आयोजनाको उद्घाटन गर्यो, सुर्तीजन्य पदार्थको प्रयोग न्यूनीकरण गर्ने उद्देश्यसहित। स्वास्थ्य मन्त्रीदेखि विदेशी राजदूतसम्मको जोड सन् 2030 सम्म नेपालबाट सुर्तीजन्य पदार्थको बिक्री वितरण र प्रयोग उन्मूलन हुनुपर्नेमा थियो। जसअनुसार सहभागीले केही प्रतिबद्धतामा आफ्ना हात पनि उठाए र प्रतिबद्धता गरे अबको पुस्तालाई स्मोक फ्री जेनेरेसन बनाउने। तर यही कार्यक्रममा स्वास्थ्य मन्त्रीले दिएको अभिव्यक्तिले भने सरकारलाई नै खिस्सी गरिरहेको प्रष्ट बुझिन्थ्यो।
The non-smokers were in majority, so we decided that ministry has to be declared smoke-free ministry. And that time, Ministry of Health was not declared the smoke-free ministry.
हुन त सन् 2011मा सरकारले ल्याएको सुर्तीजन्य पदार्थको नियन्त्रण र नियमन ऐन पनि उति साह्रो प्रभावकारी देखिएको छैन। बरु अन्तर्राष्ट्रिय गैर सरकारी निकायबाट दिने अनुदान बचाउने र विज्ञापन गरेकै नाममा अवार्ड हात पार्ने गतिलो बहाना बनेको छ। यसको उदाहरण हो नेपालमा एक तिहाई नागरिकको मृत्यु सुर्तीजन्य पदार्थकै कारण हुनु। विभिन्न अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गर्दैमा मात्रै सुर्तीजन्य पदार्थको प्रयोगमा नियन्त्रण हुँदैन भन्ने सम्बन्धित निकायले नबुझेको पनि होइन।
प्रडक्टहरूको उत्पादन, चाहे सिगरेट होस्, चाहे गुटखा होस्, चाहे खैनी होस्, यसको वितरण, यसको प्रयोग र यसबाट पर्ने नकारात्मक असरको लाई यदि हामीहरूले सम्बोधन गर्ने हो भने यो चाहिँ कार्यक्रम चाहिँ यो must be a multi sectoral approach.
मुलुकका लागि राजस्वको बलियो स्रोत मानिएको सुर्तीजन्य पदार्थको उत्पादन र प्रयोग नियन्त्रण गर्न सरकारले बलियो कानुन निर्माण र वैकल्पिक उपाय खोज्नु जरुरी देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।